नमस्ते सेवा र सबैजना युट्युब फ्यामिलीलाई अनि मेरो युट्युब च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको भ्लग चाहिँ मैले स्टार्ट गरिसकेको छु। साथीहरु के कस्तो हुन्छ आजको दिन चाहिँ म तपाईहरुलाई भिजिट गराउने छु। अनि हामी चाहिँ यहाँ के गर्न आँटेको छौँ भन्दाखेरि चाहिँ यहाँ हामी चाहिँ दाल छर्नु आँटेको छौँ नि साथीहरू। हामीले सरसफाइ गरेर चाहिँ यस्तो बनाएको छौँ। अनि यता चाहिँ अर्कै माथिल्लो घरको दिदीको हो। अनि यो दबाई हानेकोदेखि उता चाहिँ यता हरियो भएकोदेखि यता चाहिँ हाम्रो हो। अनि यता सुरु हुँदैछ अब यहाँ दाल छर्नुलाई चाहिँ साथीहरू। हाम्रोतिर चाहिँ धमाधुम हुँदैछ, तर आकाशको उयो चाहिँ मौसम चाहिँ यस्तो छ, पानी आएर लिपिदिने होला, के गर्नु। त्यही भए पनि अब छर्ने टाइममा छर्नु पर्यो साथीहरू। अनि त्यही भएर यहाँ हामी चाहिँ मस्त अब मान्छेले त जोत्नु पर्दैन, ट्र्याक्टरले नै जोतिदिन्छ। अनि त्यही भएर चाहिँ अब सजिलो अहिलेको उयोमा हलोले पनि जोत्दैन अनि सजिलो हुन्छ साथीहरू। अनि त्यही भएर चाहिँ यहाँ हामी चाहिँ अब ट्र्याक्टर लाएर दाल छर्नु आँटेको छौँ है साथीहरू। यस्तै छ, अब कस्तो हुन्छ पछि। छर्ने चाहिँ बेला यति बेलै हो, यति बेला छरेन भने हुँदैन दाल।
अलिकति अलिकति घाँस त हुन्छ, मकै त म पनि छोडाउनु लाउनु पर्यो। अलिअलि मकै हानिदियो भने घाँस त हुन्छ।
दाल चाहिँ मैले छरिसकेर यहाँ यति उब्रेको छ साथीहरू। अघि उयो गर्ने मैले त बिर्सिहालेछु, हतार हतार यहाँ उयो भयो कि, अनि त्यही भएर यति चाहिँ उब्रेको छ। अब फेरि यो पनि अलिअलि माथि माथिबाट छरिदिनुपर्छ होला। अब धेरै पानी आयो भने त लिपेर उम्रिँदैन। यतापट्टि चाहिँ अब यो सबै बन्सो चाहिँ एक ठाउँ भेला पार्दैछ ट्र्याक्टरले। अनि यो दबाई हानेको चाहिँ झ्याउला हुँदो रहेछ, सोर्नु पर्दो रहेछ। अनि यता चाहिँ हामीले काटेर चाहिँ यस्तो बनाएको छौँ। म चाहिँ अब एकछिन घर गएर आउँछु, यहाँ अब टाइम हेर्नुपर्छ। यता हाम्रोतिर सरेपछि चाहिँ म चाहिँ यहाँ घर चाहिँ पिकनिक जानुहुने अरे। अनि हतार हतार भात खाँदै हुनुहुन्छ है बुढो चाहिँ साथीहरू। जङ्गलतिर आज जानुहुने अरे तल घरको साथी उयो दाजुहरूसँग मिलेर साथी साथी भएर। यहाँ हाम्रो तरकारी चाहिँ खतरा छ है साथीहरू, तर्सिनुहुन्छ। त्यही रजेली दाल छर्दैछौँ आज। अब यहाँ अघि मैले चाहिँ उयो गर्न पाइनँ कि हतारले, अब यहाँ निकै टाइम लाग्ने भएछ। अनि त्यही भएर म चाहिँ तपाईँहरूलाई भिजिट गराउँदैछु। म चाहिँ यो रजेली मात्रै भएको दाल चाहिँ छर्छु, अर्को कालो मिक्स नगरिकन। हाम्रोमा चाहिँ एलर्जीले गर्दाखेरि कालो मिक्स गरेको चाहिँ हामी खासै खाँदैनौँ। कालो दाल चाहिँ खान त खान्छौँ, तर उयो घरमा नानीहरूले चाहिँ एलर्जी छ कि, अनि त्यही भएर यो कालो दाल चाहिँ खाँदैनौँ। अनि यो रजैली दाल मात्रै हामी चाहिँ यहाँ रजैली भन्छौँ, अब ठाउँ अनुसारको नाम हुन्छ। अनि अघि यो मैले अघि नै हानिसकेको छु, अझै पनि जोतिसक्नै भएको छैन उतापट्टि दिदीको दाल चाहिँ। अनि बारी चाहिँ, अनि मेरो आँखामा पनि के पस्यो, निकै टाइम लाग्छ। अहिले त घन्टाको पनि धेरै पैसा लिनु थालेको छ ट्र्याक्टरले पनि, अब समय अनुसार चाहिँ होला। यहाँ फेरि यहाँनिर चाहिँ कस्तो दामी दामी फुलिरहेको छ। यस्तो फुल्नु चाहिँ कति मजाले फुल्छ, तर पानी आयो भने त एकै दिनमा ओइलेर यो खत्तम भइहाल्छ। मौसमहरू चाहिँ यस्तै छ। अब यो चाहिँ म यो बकैनाको बोटले चाहिँ काटिदिउँ कि भन्दैछु। यहाँ अब अम्बकको बोट पनि हुर्किसक्यो, अनि उता चुवा फुल कि खै के फुल भन्दो रहेछ नि, त्यो पनि हुर्किँदैछ। अनि यता मेरो त घारी पो हुने पर्यो त हौ साथीहरू। अनि त्यही भएर म चाहिँ यो बकैनाको बोट चाहिँ काटिदिउँला भन्दैछु। यहाँ चुवाको फुल चाहिँ फुल्दै रहेछ जस्तो छ है साथीहरू। त्यहाँ अलिअलि यहाँबाट चाहिँ देखिँदो रहेछ, यहाँबाट चाहिँ अब माथि गएर चाहिँ देखाउनु पर्ला। अनि म चाहिँ यो बकैनाको बोट चाहिँ काटिदिनु पर्ला भन्दैछु। अब एक दुई दिनमा चाहिँ अब काट्नु पर्ला। यताको बगमबेली चाहिँ काटेर पनि मुना पलाइसकेको छ। अब फेरि एक टाइम फेरि एक लट काट्नुपर्छ, अनि मात्रै अर्को अब हिउँदोमा चाहिँ फुल्छ होला। यो धेरै पालो भने त धेरै जङ्गल नै हुन्छ, कारै कारा हुन्छ। अनि त्यही भएर चाहिँ हामी चाहिँ फेरि कटिङ गर्नुपर्ने छ यसलाई चाहिँ। अब चाहिँ सुरु भयो हाम्रोतिर चाहिँ। यहाँ छोरा र उसको साथी पनि चढेको छ ट्र्याक्टरमा। रमाइलो हुन्छ होला केटाकेटीलाई। हामी त पहिला सानोमा त ट्र्याक्टर त देख्नु पनि पाइएन, के गर्नु अब अहिलेको केटाकेटी।
यो त झन् सानैमा गाडीमै जन्मेको, हामी त कति ठुलो भएर मात्रै देखेको गाडीमा। हाम्रोतिर त कति उयोमा मात्रै आइपुगेको गाडीहरू पनि। भाइलाई चाहिँ एक साह्रो जोतिदिनु है भनेको छु। अब डबल जोतेर पनि काम छैन। अब यो मकै छर्ने होइन, यो खन्नु पर्दैन, अब यो दाल मात्रै हो, यो यत्तिकै हुन्छ नि। त्यही भएर मैले चाहिँ एक साह्रो जोतिदिनु है भाइ भनेको ट्र्याक्टरवाला भाइलाई चाहिँ। अनि यता फेरि अर्को खेतलाहरू पनि छन् यहाँ, यिनीहरूले चाहिँ कहिले छोड्दैन यो ठाउँ चाहिँ, सरर चर्दैछन्। तर पानीले लिपिदियो भने चाहिँ दाल चाहिँ खासै उम्रिँदैन होला हौ साथीहरू। तर माथि माथिबाट म अलिअलि फेरि हानिदिन्छु बिउ। यो चाहिँ हाम्रो आफ्नै बारी चाहिँ होइन, अर्काको बारी हो, प्लटिङ। अब यसो घारी भन्दाखेरि चाहिँ छरेर खानु भन्दा राम्रो हुन्छ नि, त्यही भएर चाहिँ मजाले घारी पनि उयो हुन्छ। खै हाई गरिदेऊ न यहाँ ट्र्याक्टर। यहाँ छेउछेउबाट पो हिँड्दैछ त। ट्र्याक्टरमा चाहिँ को बनाउँदैछ है ट्र्याक्टरले चाहिँ। यो हाम्रो चाहिँ फेरि जग्गै नमिल्ने खालको छ, यस्तो माथि पनि छ अनि यता यता छेउछेउमा यो त्रिभुज हो कि के जस्तो भइराखेको छ यो जग्गावालाहरूले। यो अगाडिको चाहिँ कस्तो हुन्छ, पछाडिको त राम्रै हुन्छ, अगाडिको अलिक घरेटी राम्रो निक्लिँदैन, पछाडिहरूको चाहिँ राम्रो राम्रै आउँछ। यस्तो उयोमा चाहिँ जोत्नु पनि दामी हुँदो रहेछ। यो फाइनली साथीहरू हामी चाहिँ तल्लोपट्टि सर्यौँ है, आलु काट्नु थियो अनि त्यही भएर यता सरेको छौँ। यहाँ चाहिँ जोत्दै हुनुहुन्छ भाइले।
हान्छ एकछिन लिएर नि हान्नु जोतिदिनु ल, सुन्नुभयो?
आलु जोत्नु। फाइनली साथीहरू हामीले चाहिँ जोतिसक्यौँ, हामीले भन्दा पनि ट्र्याक्टरले जोतिसक्यो। अब यहाँ चाहिँ रेडी भइसक्यो है। अब यहाँ हामीले अस्ति कोदो पनि मैले भिडियो नै बनाउनु पाइनँ, अनि यहाँ कोदो पनि रोपेर यस्तो भइसक्यो। अब चाहिँ सरिसक्यो भन्दा पनि हुन्छ यो कोदो चाहिँ। म चाहिँ अब घरतिर लाग्दैछु। बिउ पनि यति उब्रो, धेरै बाक्लो पनि हाल्नु मिल्दैन, त्यही भएर चाहिँ यति चाहिँ उमारेर ल्याएँ। अब फेरि यहाँ अलिअलि फोक्टा फोक्टीहरू छ, त्यहाँ छर्नु पर्ला साथीहरू। म चाहिँ यहाँ अब ट्र्याक्टरवालाले चाहिँ पैसा दिनुपर्छ, पैसा लिनु जाँदैछु म घरमा। यहाँ बिउ उब्रेको बोकेर। अफ गर्मी गर्मी पनि छ, खासै मौसम चाहिँ उयो घाम त लागेको छैन, त्यही भए पनि गर्मी गर्मी नै छ है साथीहरू। म चाहिँ अब घरमा पुगेर पैसा निकालेर चाहिँ लानुपर्छ ट्र्याक्टरवालालाई दिनुलाई। है पानी पनि पर्दैछ, यो पानीले चाहिँ अझ के गर्नु आँटेको छ। दाल छर्दा छर्दै पानी पनि आइहाल्यो। अनि यहाँ चाहिँ मैले अस्ति नै साग छरेको चाहिँ साथीहरू यत्रो यत्रो भएको छ है भर्खरै, मल पनि खासै थिएन। अनि मैले चाहिँ बिचमा चाहिँ यो लट्टेको बिउ र सागको बिउ हानेको थिएँ। अहिले फेरि यहाँ उम्रिनु त उम्रेको छ अलिअलि पातला, अनि फेरि यो हुँदैन होला भनेर मैले चाहिँ सबै झ्यासले उयो गरेर माथिबाट उयो गरेको छु। अनि छेउछेउमा चाहिँ छ अलिअलि साग चाहिँ यत्रो यत्रो भएको छ। अस्ति नै यो चाहिँ मैले साइड साइडमा रोपेको थिएँ पहिला नै, अहिले चाहिँ यत्रो यत्रो भएको छ। यो चाहिँ मैले माटो पनि लगाइदिएको छु टक्कसँग चाहिँ। अनि पानी पनि अलिअलि सिमसिम आएर यस्तो भएको छ। मौसम पनि यस्तो छ है साथीहरू, मौसम आज पानी आउला जस्तो छ दिउँसोभरि नै। अनि साग चाहिँ अब यो चाहिँ दसैँ बेलामा चाहिँ खानुहुन्छ होला, यस्तो दामी भएको छ साग चाहिँ। मैले चाहिँ यो सबै चाहिँ रोपिदिनु पर्ने रहेछ, म चाहिँ हुँदैन होला, पानीले धेरै उयो हुन्छ होला भनेर चाहिँ मैले चाहिँ रोपिनँ, यहाँ साइड साइडमा रोपेको यत्तिको चाहिँ भएको छ आजको मौसम। साथीहरू मेरो भिडियो चाहिँ के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुन्छ। अनि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला।